अध्यागमन विभागद्वारा कोरोना संक्रमण धेरै देखिएका 8 देशका पर्यटकलाई विमानस्थल आएपछि दिने गरिएको अनअराइभल भिसा दिन बन्द। गुठी विधेयकबारे आन्दोलन गर्नभन्दा आफ्ना कुरा सरकारलाई स्पष्ट पार्न काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको जोड। महालेखा परीक्षक कार्यालयका 3 लेखा परीक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सरकारले प्रदेश 1मा कोरोना भाइरस संक्रमणको आशंका गरिएका बिरामीको उपचारका लागि 1000 क्षमताको क्वारेन्टाइन स्थल बनाउने कार्य सुरु। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि डडेलधुराका 2 सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापना। कोरोना भाइरसको संक्रमणबाट जोगिन 45 दिनका लागि पर्यटकीय भिसा नदिने सरकारको निर्णय। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण 127 देशमा पुग्यो। अहिलेसम्म संसारका 1,34,669 जनामा संक्रमण भएको पुष्टि। कोरोना भाइरसको संक्रमण रोक्न र नेपालमा फैलिन नदिन उच्च स्तरीय समन्वय समितिको 19 बुँदे निर्णय। लन्डन क्लब आर्सनलका मुख्य प्रशिक्षक मिकेल अर्टेटामा कोरोना भाइरसको संक्रमण देखिएसँगै शनिबार हुने आर्सनल र ब्राइटन बीचको खेल स्थगित। र हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेकाले देशका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, वर्षा र काहीँ हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई।